इजरायलको फर्म भर्दा यदि तपाईहरुले नक्कली सर्टिफिकेट अपलोड गर्नुभएको छ भने तपाईका लागि ब्याड न्युज, यो छानबिनका क्रममा छ, तपाईको इजरायल जाने सपना पुरा नहुन सक्छ। जो साथीहरूले फेक केयर गिभरको सर्टिफिकेट हाल्नु भएको छ, फेक A2 को सर्टिफिकेट हाल्नु भएको छ, उहाँहरूलाई एकदमै धक्का लाग्नेवाला छ। प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईहरू, म बसन्त नेपाल तपाईहरूको साथमा छु। इजरायलसँग सम्बन्धित सधैँ अपडेट गरिरहने क्रममा यो छोटो एउटा सूचना दोफेले निकालेको छ आज। यसलाई चाहिँ तपाईहरूले हेरिदिनु होला र साथीहरू माझ पनि सेयर गरिदिनु होला।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
बीचमा अड्किएको अवस्था छ। फर्म भर्ने साथीहरू सबैको एप्रुभ भएको छ, तर बीचमा अड्किएको छ। अड्किनुको प्रमुख कारणमा फेक सर्टिफिकेटहरू चाहिँ पेश गरिएको भन्ने कुरा चाहिँ विभिन्न विवादहरू आएको कारणले अहिले यो छानबिन समिति बनाइयो। छानबिन समितिले चाहिँ धेरैभन्दा धेरै लगभग कति 163 कि कति भयो भनेर हिजो न्युज आइथ्यो, त्यति चाहिँ सर्टिफिकेटहरू फेक भनेर चाहिँ घोषणा गरेको छ। अब यो कुन आधारमा गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ साथीहरू। सो अब छानबिनका क्रममा के के हुन्छ त्यो हेर्दै जाउँ। तैपनि तपाईँहरू जो साथीहरूले सही प्रमाणपत्र पेश गर्नुभएको छ उहाँहरू डराउनु पर्ने अवस्थामा छैन, प्रक्रिया अगाडि बढ्छ। छिट्टै नै तपाईँको यो मन्त्रालयले घोषणा जारी गर्छ हैन। र जति कागजात पत्र छन् सबै A to Z update गर्नुभएको छ तपाईँहरूले, त्यो राम्रोसँग थाहा छ। तर फेक सर्टिफिकेटहरूमा अलिकति समस्या हुन सक्छ। साथीहरू धैर्य गर्नुहोला, क्यान्सल हुन्छ कि हुँदैन भनेर विभिन्न साथीहरूले क्वेसन गर्नुभएको छ। यो क्यान्सल हुने सम्भावना छैन, किनकि इजरायलमा कामदार चाहिएको छ, पिबाले लकी ड्र निकालेको छ। अब त्यो फेक सर्टिफिकेटहरू चाहिँ कसको छ तिनीहरूलाई दोफेले फेरि एकचोटि रिजेक्ट गर्न सक्ने सम्भावना पनि छ हैन। यो सबै कुरामा तपाईँले बुझिदिनु होला। फेरि पनि रिक्वेस्ट गर्न चाहे, भनसुन चल्दैन, सेटिङ चल्दैन, ओके, त्यो कुराहरू तपाईँहरूले बुझिदिनु होला। अब फेक सर्टिफिकेट बुझाउनेहरूले चाहिँ छानबिन समितिसँग नै सहकार्य गर्यो भने that I don't know के के गर्छन् हैन। तर G2G प्रणालीमा यस्तो हुनु हुँदैन। यदि भइदियो भने धेरै नराम्रो म्यासेज जान्छ, नेपाली अर्कोचोटिबाट नेपालीलाई रोजगार पनि मिल्दैन। सो नेपाल गभर्मेन्टप्रतिको कामलाई चाहिँ इजरायल सरकारले पनि मन पराउँदैन अनि इजरायलको रोजगार पनि गुम्ने सम्भावना भएको हुँदा सबैजनाले आफ्नो तर्फबाट सजग रहेर चुस्त दुरुस्त पाराले इजरायलमा नेपाली कामदारहरूलाई पठाउने काम जति सक्यो छिटो गरियोस् भनेर चाहिँ हाम्रो अनुरोध छ। नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाली सहायक कामदार पठाउने सम्बन्धमा वैदेशिक रोजगार विभागबाट आवेदन माग गरिएकोमा केही आवेदकहरूले पेश गरेका कागजातहरूमा कैफियत देखिएकोले हाल कागजातहरू छानबिनको प्रक्रियामा रहेको र छानबिन सम्पन्न भएपछि चाहिँ प्रक्रिया अगाडि बढाइने भनेर चाहिँ सूचना प्रकाशित गरिएको छ। रोजगार व्यवस्थापन महाशाखा सहसचिवज्यूले हाम्रो चाहिँ आज सूचना निकाल्नु भएको रहेछ। Thank you very much for watch my video till time. Take care. अर्को न्यू अपडेटका साथ म उपस्थित हुनेछु। वैदेशिक रोजगारको सवालमा जो साथीहरूसँग जे जे प्रश्नहरू छन् प्लिज कमेन्ट बक्समा लेख्नका लागि पनि अनुरोध गर्दछु।